गरिदिएर चाहिँ नेपाल गभर्मेन्टले ड्युटीहरू बढाइदियो, कुनैमा 50%, 60%, 70%, 40%, 30%। पछि डब्लुटिओको प्रेसर आएर चाहिँ होइन, यो ड्युटीहरू घटाउँदै लानुपर्छ भन्ने एउटा सम्झौता भयो। त्यो सम्झौतामा चाहिँ 3 तह कि 4 तहको मात्रै भन्सार राख्न पाइन्छ भन्ने सम्झौता भयो, 5, 10, 15, 20 र कुनै कुनै आइटममा विशेष अर्को तरिकाले बढाएर लिन्थ्यो, मदिरामा, गाडीमा इत्यादिमा। त्यो पोलिसी आजसम्म पनि चलिरहेको छ। तर अब इन्डियामा पनि त्यो, अब नेपालमा विदेशी सामान आयात गर्दाखेरि महँगो हुँदै गयो, इन्डियाले चाहिँ भन्सार दरहरू घटाउँदै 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 उनीहरूका आफ्नै माल सामानहरू आउन थाल्यो। इन्डियामा सर्टेन आइटमहरू उत्पादन पनि हुन थाल्यो। त्यो उत्पादन भएको कारणले र इन्डियामा सस्तो आयात भएको कारणले जुन नेपालबाट स्मगल भएर माल जान्थ्यो त्यो जान छोड्यो। तर नेपालमा आफ्नै पनि बजार विकसित भयो। नेपाली जनताले पनि विलासिताको सामानहरू प्रयोग गर्न थाल्यो, गाडीहरू आउन थाल्यो, बाटोघाटो निर्माण हुन थाल्यो, विकास हुँदै गयो। तर पनि धेरै काम चाहिँ गर्नुपर्ने, ठुल्ठुला उद्योगहरू स्थापना गर्नुपर्ने त्यो भएन। जस्तो मल कारखानै भएन, किसानलाई मलको कमी छ। त्यो धेरै कारणले चाहिँ नेपालको कृषि चाहिँ मर्दै गयो, उत्पादन खतम हुँदै गयो। के कारणले हो थाहा छैन।